नि कराउनुहुन्छ क्या। अँ, हुन्न।
हेलो साथीहरू, नमस्ते and welcome to my another vlog guys। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। अनि म पनि आरामै छु। अनि आजको भ्लग चाहिँ मैले किचनबाटै सुरुवात गरेको छु है साथीहरू। के छ भने आजको चाहिँ चिकन करी स्पेसली कसरी म पकाउँछु भनेर छिटो अनि मिठो अनि छरितो पारामा है त। अनि हजुरले भिडियोमा अन्तिमसम्म रहनुहोला अनि स्किप नगरी हेर्नुहोला। आजको चिकन करी मस्त एकदम डेलिसियस हुनेछ, छिटो मिठो है। अनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई रेबिका फ्यामिली ब्लगलाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। अनि नयाँ आउने साथीहरूलाई पनि मेरो च्यानलमा धेरै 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 स्वागत अनि माया छ रेबिका फ्यामिली ब्लगबाट, समस्त रेबिका परिवारबाट है साथीहरू। अगाडिको क्लिपमा देखिहाल्नुभयो, मैले मासु चाहिँ हाफ बोइल फ्राई गरेर निकालेको थिएँ। अनि मिक्सचर गरेको मसला हो यो सबै, ग्राइन्ड मिक्सचर गरेँ एकैछिनमा। अनि त्यही मासुलाई फ्राई गरेको तेलमा चाहिँ मासु हालेर यसरी मैले पकाउँदैछु साथीहरू है। अनि यो मासु चाहिँ मजाले पकाउने, छोप्दै मसला पाकिन्जेलसम्म। अनि त्यसपछि चाहिँ रस आफूलाई कति खानु मन लाग्छ त्यति हाल्ने। एकदम धेरै ग्रेभी गर्नु छ भने ठिकै छ, it's okay होइन। अनि अलिकति म झोलवाला खान्छु, पातलो पातलो ग्रेभी खान्छु भन्दा पनि ठिकै छ। आज चाहिँ मैले अलिक पातलो पातलो खालको ग्रेभी, ग्रेभी भन्दा एकदम ग्रेभी टाइपको होइन, ठिक्कको झोल अनि अचार मात्रै राखेर आज फ्यामिलीलाई यस्तो तरिकाले दिन्छु, कस्तो हुँदो रहेछ let's see, हेरौँ न भनेर मैले चाहिँ पकाएको थिएँ। तर एकदम बब्बाल A1 भयो है। यहाँ चाहिँ पाकी पनि सकेको छ। यसरी झोल चाहिँ यतिको गाढा गाढा भएको छ है। अनि मासु चाहिँ एकदम धेरै टेन्डी पाकेको छ क्या, एकदम भित्र अब जुसी भएको छ। अनि चाहिँ अनि हजुरहरूले पनि झन् मासु अब उता अब गाउँमा आफ्नै लोकल कुखुरा छ भने यसरी पकाउन सक्नुहुन्छ। चाहिँ अब ब्रोइलर पनि, अनि हाम्रो चाहिँ ब्रोइलरै हो यो होइन। सबैजनाले ब्रोइलरै मन पराउँछ, लोकलको हड्डी हुन्छ, मन पर्दैन भन्ने गर्छ। यो टाइपले पकाउँदाखेरि पनि एकदम A1 हुन्छ साथीहरू। अनि छिट्टो पनि पाक्छ होइन। अनि मलाई अलिकति सन्चो नभएको कारणले गर्दाखेरि पनि मैले यही तरिका अपनाएँ आज चाहिँ। अनि यसरी पकाएर दिएँ साथीहरू, अनि मिठो पनि भयो। यसमा अलिक तरकारी पनि अलिकति पकाइदिएँ मैले मासुको झोल र अचार ग्रेभी। अनि हस्बेन्डले सोध्नुहुन्छ, के खाना आज पकाएको मैले खाना कस्तो मिठो होला मासु भनेर भन्नुहुन्छ। यसरी चाहिँ एकदम मिठो हुन्छ, पहिला पनि ट्राई गर्नु होला हजुरहरूले अनि कमेन्ट गर्नु होला।
27।
अनि यतिखेर चाहिँ यहाँनिर केटाकेटीहरू चाहिँ चिकन रोस्ट त्यो पखेटा ल्याउनै पर्छ नि त उनीहरूलाई, मेरो बच्चालाईहरूलाई चाहिँ। अनि त्यसरी दिएँ, अनि हस्बेन्डलाई पनि खाना दिएँ। अनि यहाँ छोराले पनि बसेर भुइँमा खाँदैछ। मेरो छोरा चाहिँ साथीलाई भेट्ने भनेर गएको, आइपुगेको छैन है।
के अरे? के भनेको? ग्रेभी चाहिँ दामी बनाएछ है। के के हालेर बनाएको? टेस्टी छ है। ग्रेभी हालेर, रस हालेर।
भात ल्याइदिउँ? भात।
भात खा।
दिएको रहेछ।
ठ्याक्क 10 पनि 9:30 भइसकेको छ। बच्चाहरूलाई स्कुल पुऱ्याएर आएँ, सब्जीहरू किनेर आएँ, खाना बनाउँदै थिएँ नि त आधी, अनि बनाउनु पऱ्यो भनेर गरेको त ग्यास सिद्धिएछ। अनि मलाई चाहिँ ग्यास चाहिँ चेन्ज गर्नु आउँदैन, मेरो छोरा झन् डरपोक छ ग्यासको लागि चाहिँ। यसलाई चाहिँ मैले ग्यास अनि चेन्ज गर्नु लाउँदैछु। हो त्यो कसरी निकाल्ने मलाई थाहा छैन क्या। उतातिर त हामीलाई थाहा हो नि त, धरानतिर त। यसो तान्ने थाहा छ, थाहा छ। निद्रामै छ फेरि यहाँ, महाराज भर्खर उठ्नु भएको छ।
किन हुन्छ यसको?
हँ, निन्द्रामै हो कि उता हो। ऊ चेन्ज गरेर लगाइदिएँ त्यहाँ, त्यो निकाल्दै पुछेर त्यो। अनि मैले चाहिँ अहिले भेन्डी पकाउँदैछु। म कति दिनदेखि साथीहरू बिमारी छु नि त, एकदम खानुहरू मन पर्दैन, चक्कर लाग्ने, फुल बडी पेन हुने भइरहेछ। अनि मैले भेन्डी काट्दै थिएँ, त्यहाँ त यस्तो हेरेको त अन्डा तारिरहेको थिएँ, भरे ग्यास त मरेछ। के चाहियो? त्यो त खास गरी त्यस्तो होइन, बडाले कसरी निकाल्छ प्याट्टै, त्यसो बल चाहिँदैन, आउँदैन रहेछ चलाउने बडा त भैयाहरू। मलाई चाहिँ पापड कस्तो खाने मन पऱ्यो है। अब खाना नखाएको पनि कति दिन भइसक्यो। अहिले त मलाई थरथर थर काम्छु क्या, काम गर्दा पनि पसिना पसिना चिटचिट आउने यस्तो भइरहेछ, बडी पेन सबै, अनि एकदम ज्वरो आएको जस्तै। त्यसले चाहिँ मसला पिसेर ठ्याङ्ग मसला किन त्यो किन धुको, पानी मात्रै बर्बाद। यसमा अहिले अचार पिस्नै पर्छ, अचार चाहिनै हाल्छ है। म अरू अचार अब के बनाउनु परेन, त्यत्तिकै खाँदैन बडाले।
हुनु पर्दैन।
अचार चाहिन्छ, यस्तो तरकारी बनाएपछि अचार चाहिन्छ उसलाई, कि दुईवटा तरकारी हुनुपर्छ। एकछिन म अचार पिस्ने म बोलाउँछु, म बिमारी छु एकदम। चिया पकाएर खाने भए त खा, के खाने? अनि यहाँ चाहिँ साथीहरू मैले यतिखेर चाहिँ भेन्डी र आलु पकाउँदैछु। अलिक बिमारी हुँदाखेरि अब मुख नमिठो भइरहेको हुन्छ, अनि पकाउनै पर्ने हुन्छ। त्यही पनि उनीहरूलाई घरको मान्छेलाई चाहिँ कति बिमारी छ, के बिमारी छ भनेर थाहा हुँदैन नि त। अब हामी चाहिँ हाउसवाइफ चाहिँ कतिजना चाहिँ अब हुन्छ नि लड्ने, अलिक सानोतिनो हुँदा पनि सुत्ने बिमारी रेस्ट गर्ने हुन्छ। मलाई चाहिँ त्यस्तो मन पर्दैन, मेरो शरीरले भ्याइन्जेलसम्म म चाहिँ गर्छु कि, अनि जब सक्दिनँ अनि ओछ्यानमा बेडमा लड्ने हो म चाहिँ। अनि यतिखेर चाहिँ मलाई कस्तो मुख अब नमिठो भएर हाँसुखुट्टा दुखेर कस्तो धेरै क्या अनि हुने, अनि खै के भएको भएको, अनि मलाई खाना रुच्दैन थियो। अनि आज चाहिँ मलाई भेन्डी र आलु खाउँ खाउँ लागेर आयो। अनि त्यसपछि मैले भेन्डी र आलु मजाले यहाँ पकाउँदैछु, खाना कतै रुच्छ कि भनेर। अनि बिमारीको झोकमा आमाहरूलाई त सम्झिन्छौँ नि त। अनि यो आमाकै पारामा मेरो मम्मीले चाहिँ तरकारीहरू जमानामा गाउँमा पकाउँदाखेरि यसरी नै काटेर हाल्ने, प्याज पनि माथिबाट यसरी नै काटेर हाल्ने गरिन्थ्यो नि त होइन। अब जमानामा त चपिङ बोर्ड हुँदैन थियो कि चाहिँ अब चुलेसीमा अब कि चाहिँ हातले काटेर यसरी गर्नुहुन्थ्यो नि त होइन। अनि त्यही स्टाइलले मैले आज टमाटर पनि काटेर हाल्दै मम्मीलाई सम्झिँदै। म चाहिँ बिमारी बिमारी छु कि साथीहरू। अनि म चाहिँ के अब कति दिन भइसक्यो नि त, अब खाना राम्रो नरुचेको, अनि रिङ्गटा लाग्ने, चक्कर लाग्ने, आँखा झ्याप्पै छुने जस्तो हुन्छ है। अनि मलाई चाहिँ के खाउँ के खाउँ लाग्यो, अनि पापड लिएर आएँ, पापड तारेँ, भिन्डी आलु पकाउँदैछु। किनभने चाहिँ मलाई अब बोल्दाखेरि पनि मेरो कानबाट धुवा जाने क्या, कहाँ बोलेको जस्तै भएको छ। अब हुन्छ नि, मलाई नै थाहा छ मलाई कति गाह्रो भएको छ भनेर, तर अब घरमा काम त गर्नै पऱ्यो होइन। अनि अन्डा खानु मन लाग्थ्यो, यो हुन्छ त अन्डा पनि अब यहाँ कहाँ लोकल पाउने, अनि सास बढ्ने हुन्छ। अनि यो अन्डा खाएर भए पनि यसो तागत बढाउँ भनेर अनि खाना बनाउँदै खाँदैछु। छोराहरू सुतिरहेछ, उठायो भने झगडा हुन्छ, किनभने कति किसिस गरेको गर्छु नि त भनेर कुरा गर्छ मेरो छोराले चाहिँ होइन। तर म हुन्जेलसम्म मेरो छोरा सुतिँदैन, यस्तै हो। साथीहरू यो चाहिँ रेडी भयो होइन, देख्न सक्नुहुन्छ यहाँ मजाले। म चाहिँ लगभग आधी घन्टा माथि नै पकाउँछु ल तरकारी पकाउँदाखेरि। अनि जे कुरा पकाउँदा नि हामी चाहिँ एकदम धेरै टाइम लाग्छ क्या किचनमा बस्दा, त्यही भएर मेरो खुट्टा दुखेको होला। हामी चाहिँ पाक्ला पुक्लुक निकालेर खाँदैनौँ नि त। फेरि मेरो माइतीमा चाहिँ छिट्टै निकाल्ने क्या तरकारीहरू होइन, हामीले चाहिँ एकदम धेरै पाक्नुपर्छ मेरो बुढाको घरमा चाहिँ होइन। अनि त्यही अनुसार नै म पकाइदिन्छु नि तरकारी। अनि यसरी यति मजाको भएको छ झोल, भिन्डीहरू पनि सबै पाको है, पाकेर पनि सबै पाटो पोचा निस्केर फुट्यो।
होइन। यत्तिको चाहिँ ठिक्क लाग्छ। मेरो चाहिँ अझै बुढाले योभन्दा धेरै पकाउनुहुन्छ क्या, सबै भिन्डी पनि कुकरमा लात्तक हुन्छ नि त्यस्तै बनाउनु पर्ने हुन्छ। तर यो चाहिँ म यसरी मजाले पाएको, यो सुप पनि मिठो छ। अनि अब भात पनि म आज रुच्छ होला मलाई सायद होइन। रेडी भएर अब छोपी ग्यास मारिदिन्छु। खाना पनि अहिले त ठुलो कुकरमा पकाउनुपर्छ मैले, धेरैजना छौँ है। अनि त्यही भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ फेरि सानो सानो भाँडाकुँडामा पकाउनु मनपर्छ नि त। अनि मैले साथीहरू खाना खाइसकेँ है, खाना थोरै खाएँ, जे होस् दुई चार गाँस चाहिँ खाएँ, रुच्यो मलाई। अनि खानासाना खाइसक्यो अरे। अनि त्यसपछि चाहिँ बुढा एकछिनमा ढिलै आउने अरे भनेपछि म चाहिँ अब यहाँनिर अब छोराले पनि उता खाना खाँदैछ। अनि म चाहिँ यहाँनिर रुममा अब पानीहरू पर्ने काम भइरहेको थियो कि अब जाडो जाडो भइरहेको थियो हिजो अस्ति। अनि त्यही भएर ज्याकेटहरू निकालेको थिएँ, सबै पट्याएर राख्नु पऱ्यो अब भन्दैछु। बच्चाहरू अब स्कुल गएपछि त सबै घरहरू सरसफाइ गर्नु पऱ्यो, पुछपाछ गर्नुपर्ने हुन्छ नि त। अनि धुलो डस्टले चाहिँ साह्रै सताउँछ क्या, अब त्यो भित्तातिर पनि डस्टले डस्ट, अब बेड कभरतिर पनि जताततै नै यस्तो धुलो बेसी उड्छ, एकदम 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 कुहिरो नै उड्छ क्या बाटोमा चाहिँ। यहाँ चाहिँ के भएको भएको हामी पनि त्यही भएर पनि धेरै बिमारी भएको होला, म पनि नानी पनि सबैजना घरमा बाटोको छेउमा घर भएको कारणले गर्दाखेरि पनि होला। अनि म चाहिँ यहाँ हतार हतार अलिअलि अब हुन्छ नि भ्याइसरीले भ्याइन्जेलसम्म अलिअलि सरसफाइ गर्दैछु, पुछपाछ है। अनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियो हेरिसकेपछि साथीहरू सब्सक्राइब गर्नु चाहिँ नबिर्सी गरिदिनु होला है। मेरो मेहनत, मेरो हुन्छ नि एउटा इच्छा आकाङ्क्षा युट्युबमा आउने मैले निदो गरेँ। अनि म त नयाँ छु, कसैले चिन्दैन पनि, कसै कुनै लाइभतिर पनि आएको छैन, अब टिकटकतिर पनि चिनिने होइन, म एकैचोटि डाइरेक्ट युट्युबमा आएको छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई हेरेर मन पराइदिनुहुन्छ भन्ने अवश्य पनि मलाई आशा छु। अनि हजुरहरूले यस्तै फोटोहरू हुन्छ अब है, अनि के के जति हुन्छ नि अब अरू रिलहरू हेर्नु चाहनुहुन्छ भने फेसबुकमा गएर पनि एड गर्न सक्नुहुन्छ। अनिला राईमा गएर, टिकटक चाहिँ म चलाउँदिनँ अहिले, पहिला थियो है। अनि फेसबुक आइडी छ अनिला राई, अनि हजुरहरूले त्यहाँ गएर पनि मलाई एड गर्न सक्नुहुन्छ है। अनि त्यति नै हो, मेरो अरू सोसियल मिडिया त छैन, इन्स्टा पनि छ छन त, अब त्यस्तो चलाउँदिनँ म। फेसबुक चाहिँ अलिअलि म चलाउँछु। अनि हजुरहरूले त्यहाँ पनि गएर मलाई फलो गर्न सक्नुहुन्छ है साथीहरू। अनि यसरी सबै पुछपाछ गर्छु म चाहिँ अब। अनि त्यसपछि चाहिँ मेरो रेस्ट हुन्छ। अब रेस्टभन्दा पनि अब चाहिँ नानीलाई खाना बनाइदिनु पर्छ मैले फेरि। अनि टिफिन चाहिँ म लानु सक्दिनँ अहिले, बाटोमा हिँड्दा चक्कर आइरहेछ एकदम, प्रेसर हाई भएर पनि। अनि म बनाइदिन्छु बिस्तारै, अनि छोराले पुऱ्याएर खुवाएर लिएर आउँछ। यहाँ चाहिँ टिफिन रेडी गरिदिइसकेँ मैले। अनि अन्डा बोइल गरेको, पास्ता अनि सस यही लगेर जान्छ। आज चाहिँ टिफिनको खाजा घरकै खाजा छ आज चाहिँ। अनि बुढा पनि आउनु भएको छ यहाँनिर, अनि खाना खाँदै हुनुहुन्छ। अनि मैले भिडियोहरू पनि त्यति सुट गरेको थिइनँ बिमार भएर। अनि यहाँ चाहिँ छोरालाई स्कुलमा खाजा खाएको कसरी खुवाउँछ भनेर हेर्नु सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ मेरो नानीको स्कुल हो है। अनि यतापट्टिको येल्लो बिल्डिङमा चाहिँ मेरो बहिनीको छोरी स्यारन पढ्छ उता। अनि स्काई बिल्डिङमा चाहिँ मेरो नातिनी पढ्छ। त्यसमाथि चाहिँ त्यो छुट्टा छुट्टै बिल्डिङ रहेछ क्या उनीहरूको चाहिँ। अनि यसरी अहिले त घाम लागेको छैन, पानी पर्ला पर्ला 4-5 दिन जस्तो भइरहेछ, जाडो जाडो पो छ है यता त हाम्रोतिर त। हजुरहरूकोतिर के कस्तो छ? अनि उसले पनि खाना रुँगिराखेको रहेछ। अनि दिदी चाहिँ आएको रहेन रहेछ। अनि मेरो नानीले दिदी आएर यसरी आउँछ।
ठिक्क लिएर आयो चम्ची, तपाईँको चम्ची।
अनि दुईजना त्यहाँ बसेर खाजा मजाले खाएर लिएर आउँछ। अनि एउटा भइहाल्यो मेरो छोरी, बहिनीको छोरी, अनि एउटा मेरो नातिनी, ग्रान्ड प्रार्थना साई हो।
पानी चाहिँ नलिएको?
हजुरहरूले देख्न सक्नुहुन्छ दुईजना मस्त यहाँनिर। उनीहरूले भनेको थियो आज खानामा चाहिँ हामीलाई यस्तो यस्तो चाहियो अरे भनेर, अनि मैले त्यही अनुसार नै पकाएर राखिदिएको। उनीहरूले बुझ्दैन नि त बिमारी के हो, कसो हो, कस्तो हुन्छ भन्ने कुरा बच्चाहरूले त बिचरा। अनि अहिलेको जमानामा ठुलो मान्छेहरूले त बुझ्दैन भने बच्चाहरूले बुझ्ने के र होइन। अनि यसरी खानासाना खुवाएछ टिफिनमा। अनि छोराले जे होस् त्यति खाना मात्रै लगिदियो भने पनि बिमार हुँदा धेरै हेल्प हुन्छ होइन। अब जावत आवत गर्दा पनि टाइम लाग्छ नि त। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला। अनि भिडियोलाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ है।
साथीहरू, भिडियोमा रहनुभएको लागि, मेरो च्यानललाई भिजिट गर्नुभएको लागि पनि।